लङभ्यू चिया बगानमा श्रमिकहरूको खर्च नदिएकोले जनताले गरे कार्यालय घेराउ। खरसाङ महकुमा समिति डिटिपिएलयु अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ, प्रचार प्रसार सचिव सन्तोष तामाङको विशेष उपस्थिति रहेको थियो। यस विषयमा बगानको प्रबन्धकले मालिकसित मिटिङ बसेको बताए। त्यस पश्चात प्रणाम रसाइलीले आफ्नो विचार राख्दै यो विषयलाई एसडीओ, बीडीओ साथै खरसाङ आइसीसम्मलाई ज्ञापन पत्र चढाउने बताएका छन्।
मिटिङ हुन्छ, त्यसमा कम्पनी तपाईँभन्दा माथि अथोरिटी ल्याउनै पर्छ, किनभने यो फेब्रुअरीसम्मको कुरा हो। फेरि यो 2-3 दिनमा हाल्छ, फेरि त्यहाँबाट अझै फेरि अर्को। यो हामी पाउनै पर्छ, केही छैन। तर एउटा राम्रो प्रकारको यो लङभ्यू चलाउने हो भने राम्रो प्रकारको एउटा प्लानले, राम्रो प्रकारको एउटा गाइडलाइनले मात्रै चल्नु सक्छ। नभए यस्तो प्रकारले भने भोलि तपाईँलाई नै अप्ठ्यारो पर्छ, हाम्रो वर्करलाई नै अप्ठ्यारो पर्छ, सबलाई अप्ठ्यारो पर्छ, होइन? यो डिस्प्याच चाहिँ यो यति नै कन्टिन्यू हुन्छ। म तपाईँहरूलाई धैर्य धारण गर्दिनँ। यदि 5 दिन, 4 दिन, 5 दिनसम्म पनि मालिक आएर एलसीले दिएको टाइममा रिपोर्टमा मिटिङ आएन भने हामी बिडिओ, एसडिओ, एलसी सबै जग्गा घेराउमा जान्छौँ। तपाईँहरू निर्धुक्क दार्जिलिङ हामी जो छौँ, हामी तपाईँहरूसँग
यहाँको क्लियर हुँदैन तबसम्म हामी डिस्प्याच जानु दिँदैन।
भनेको थियो है, 12% पाइयो। त्यहाँदेखि तपाईँको 30 सेप्टेम्बरदेखि हाम्रो आज 18 नोभेम्बर भयो, 2 महिना भयो टक्कै। चार पालिको मतलब 4 15को खर्च पाएको छैन हाम्रो लेबरले, होइन? अरू तलब तपाईँको दुईवटा रोकिएको छ र सब स्टाफको आधी बोनस पाएको छ, 6% मात्रै, 12% भन्दा एरियल पाएको छैन। त्यही दुःखसोले गर्दा चाहिँ मान्छे त्यो बारेमा त के भन्नु, दुःख सुख चलिरहेछ, आफ्नो जिन्दगी त चलाउनै पर्यो। मागेर भए पनि, जे गरेर भए पनि, दोकानलाई बाँकी भए पनि, यताउता अर्कालाई बाँकी साँकी मागेर भए पनि घरद्वार त चलाउनै पर्यो।
मैले नबुझेको होइन नि त, मैले त बुझिरहेकै छु, दिनरात देखिरहेकै छु, तपाईँहरूसँगै छु हामी, होइन? किन तपाईँहरूको पैसा नपाएको त मैले देखिरहेकै छु नि, यसमा त ढाँट्ने र उयो गर्ने त कुरा आएन। अन्त आज जुन चाहिँ तपाईँहरूसँग जुन चाहिँ उयो बसिरहेको छ, हामी पनि सँगै बसिरहेको छु, के गर्नु अब यसमा? अन्त म पनि अहिले त्यही पर्खिरहेको छु कि कहिले उनीहरूले ब्याङ्कमा पैसा हालेको खबर चाहिँ आओस् भनेर, त्यही खबरको लागि अहिले हामी पर्खिरहेको छौँ।